जसरी फुटबल हेर्दा मेसीकरण भएको अवस्थामा पनि स्पेनको पक्षमा उभिएर स्पेनले जित्यो। अहिले नेपाली समाज रासोपाकरण भएको बेलामा नेपाली कांग्रेसले जित्छ। राति हामी फुटबल हेर्दै थियौँ। त्यो फुटबल हेर्ने चाहिँ धेरै मान्छेहरूमध्ये सम्पूर्ण मानिसहरू लगभग लगभग चाहिँ मेसीकरण भएका थिए। लगभग लगभग 50 जना मान्छेमा 45 जना मान्छे मेसीकरण, 4-5 जना मुस्किलले त्यसको विपक्षमा हामी थियौँ। किनभने हाम्रो उपसभापतिज्यूलाई थाहा छ, 2018मा पनि हामीले सँगै विश्वकप फुटबल हेरेका थियौँ। त्यहाँ सबै त्यो क्रोएसियाको पक्षमा थिए, लगभग लगभग 98% म विदुर बस्नेत र एकजना को मात्रै हामी फ्रान्सको पक्षमा थियौँ, सबै क्रोएसियाको पक्षमा। त्यहाँ चाहिँ त्यो क्रोएसियाकरण भएको थियो पुरै त्यहाँ। तथापि पछि चाहिँ फ्रान्सले जित्यो। यसपालि पनि वास्तवमा के भयो भने सबै मेसीकरण छ, बोल्न गाह्रो छ। स्पेनले त्यहाँ पेलेको चाहिँ देख्दाखेरि खुसी मनाउन गाह्रो छ। बल खेलाएको छ 80% समय स्पेनको खुट्टामा बल छ, स्पेनले राम्रो गर्दैछ भन्न गाह्रो छ, पुरा घेराउमा छौँ हामी। तर भयो के, अहिले जो रासोपाकरण भएको छ नि मुलुकमा, अहिले रासोपाकरण छ, बोल्न गाह्रो छ, कहीँ उभिएर सरकारले गलत गर्यो भन्न हुँदैन भन्ने सरकारको मान्यता छ, सरकारको मान्यता छ नि, गलत गर्यो भन्न पाउँदैन भन्ने मान्यता छ नि। तर हामी भन्दैछौँ, हाम्रो सभापतिजीले गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, राम्रो गरे थप्पडी बजाउँछौँ। हाम्रा सबै नेता, उपसभापति, सहमहामन्त्री, कोषाध्यक्ष सबैले भन्दै हुनुहुन्छ। संसदीय दलको नेताले त संसदमा सबैलाई राखेर पढाउनु भएको छ, कसरी पढाउनु भएको छ हामीलाई थाहा छ। हाम्रो कांग्रेस पार्टीको परिचय त्यो। जसरी फुटबल हेर्दा मेसीकरण भएको अवस्थामा पनि स्पेनको पक्षमा उभिएर स्पेनलाई जिताइयो नभनौँ, जिताइयो भन्न मिलेन, उनले आफै जितेका हुन्, स्पेनले जित्यो। अहिले नेपाली समाज रासोपाकरण भएको बेलामा नेपाली कांग्रेसले जित्छ। अघि जुन मानक बीपी कोइरालाले राजनीतिमा जुन मानक खडा गर्नुभयो, मूल्यको राजनीतिलाई उहाँले, नेपाली कांग्रेसको राजनीतिलाई उहाँले, नेपाली कांग्रेसको जुन विचारको एउटा बाटोलाई उहाँले कहिल्यै पनि झुक्न दिनु भएन, कहिल्यै पनि त्यो बाटोलाई उहाँले कसैले अवरोध गर्न खोज्दा त्यसलाई रोक्न दिनु भएन। त्यसै गरी हाम्रो पार्टी, हाम्रो सभापति गगन कुमार थापाको नेतृत्वमा, हाम्रा पार्टीका नेताहरूको नेतृत्वमा यो पार्टी सदैव अगाडि बढ्नेछ। म यो प्रतिबद्धता यो किताब लोकार्पण समारोहमा व्यक्त गर्न चाहन्छु र म धेरै कुरा भन्न चाहन्न। मैले यो किताब बुद्ध बीपी र आजका नेता लेखेँ, त्यसका बारेमा चर्चा भइसक्यो, ती चर्चाभित्रै चाहिँ यो किताब छ, म त्यसमा प्रवेश गर्न चाहन्न। मैले यो लिलीपुटका लघु मानव चाहिँ म पोखरा गएको थिएँ। पोखरा गएपछि म त्यहाँको नेता एकेबहादुर थापाको घरमा गएँ भेट्नलाई। उहाँको स्वास्थ्य पनि अलिअलि चाहिँ खराब भएको भन्ने थाहा पाएपछि त्यहाँ हामीले घरमा गएर गफ गऱ्यौँ। त्यहाँ लिलीपुटको प्रसङ्ग आयो। उहाँले नै भन्नुभयो लिलीपुट गुरुजीले बोल्नुहुन्छ भन्नुभयो। लिलीपुट त सुनेको, वास्तवमा लिलीपुट के हो पढ्नु पर्यो, अध्ययन त गर्नु पर्यो। उहाँलाई मलाई बुझ्नेहरू मध्येको एउटा पात्र भनेर पार्टीभित्रको पात्रको रूपमा उहाँले बुझ्नु भएको छ। मैले बुझ्नु पर्यो भनेर लिलीपुट चाहिँ पढ्न थालेँ। लिलीपुट त जोनाथन स्विफ्टले 1726मा लेखेको एउटा जहाजको सर्जनको डाक्टरको कहानी रहेछ। अनि त्यो कहानी पढ्न थालेँ। अनि उनको चाहिँ लिलीपुट के हो त, होचा मान्छेलाई लिलीपुट भन्ने चलन, जो पुटको मान्छे लिलीपुट भन्ने, विभिन्न संस्थाहरूले कलेजले कसले पनि नाम राखेको छ। अनि लिलीपुट भनेर त के रहेछ भने एक वित्तीय मान्छेहरू जो स्वार्थका प्रतीक, घमण्डका प्रतीक, लालचका प्रतीक, धोकाधडीका प्रतीक, चाहिँ व्यभिचारका प्रतीक, दुराचारका प्रतीक, ईर्ष्याका प्रतीक, जे जति नेगेटिभिटी छ सोसाइटीमा त्यसका प्रतीक रहेछन्। अनि त्यो सर्जनलाई जहाज त्यहाँ पुगिसकेपछि उनीहरूले बाँधेर राखेछन् र आँखा खोल्दा एक वित्तीय मान्छेहरूले चाहिँ बाँधिएको उनले पाएछ र त्यसपछिका अरू कहानीहरू त्यसमा रहेछन्। मलाई पनि लाग्यो नेपाली समाजमा त हेर्दा भौतिक रूपमा अग्ला देखिन्छन्, धेरै लिलीपुटहरू छन्, लिलीपुटका नवसंस्करणहरू नेपाली राजनीतिमा छन्। अब यिनलाई अलिअलि भन्नै पर्छ होइन, नेपाली ठेट झर्रो भाषामा भन्दा यिनीहरूलाई अलिअलि कविताका माध्यमबाट दनक त दिनै पर्छ भन्ने लाग्यो मलाई। त्यसपछि मैले कविता लेखेँ, किनभने कविता अथवा साहित्यले सबै कुरा छ्याङ्गै भन्न सक्छ, जुन कुरा राजनीतिले भन्न सक्दैन। राजनीतिमा मैले भन्न नसक्ने कुरा पनि साहित्यले भन्न सक्छ। म मजाले कवितामा भन्न सक्छु, लेखमा भन्न सक्दिनँ।
लेखमा होस पुर्याउनुपर्छ। फेरि म त राजनीतिको पार्टीको एउटा संस्थाको अनुशासनले दाम्लोले बाँधिएको व्यक्ति, त्योभन्दा त्यसलाई चुडाएर बाहिर जान पनि सक्दिनँ। मेरा सीमाहरू छन्, मेरा व्यवस्थाहरू छन्, बाध्यताहरू छन्। त्यसो भएको हुनाले म बाहिर जान सक्दिनँ, त्यहाँभित्र बसेर पुरा पूर्ण कुरा म लेख्न सक्दिनँ। त्यसो भएको हुनाले मैले कविताको माध्यमबाट केही कुरा लेखेँ र लिलीपुटका लघुमानव भयो। धेरै साथीहरूले सोध्नुभयो लिलीपुट के हो, लघुमानव के हो। अब त्यो कुरा चाहिँ मैले केही बताएँ, केही कुरा अध्ययन गरेर त्यसलाई बुझ्नु होला भनेर मैले भनेँ। त्यसो भएको हुनाले वास्तवमा राजनीतिमा पनि जसले साहित्यको गहिराई बुझ्छ त्यो पूर्ण राजनीतिज्ञ बन्छ। बीपी कोइराला त्यसै पूर्ण राजनीतिज्ञ बन्नुभएको होइन। साहित्य र राजनीतिको समानान्तर उस्तै उचाइ थियो उहाँको। यदि धरहरा हुनुहुन्थ्यो भने समान उचाइको साहित्यिक धरहरा, राजनीतिक धरहरा उहाँ हुनुहुन्थ्यो। उहाँ सगरमाथा हुनुहुन्थ्यो भने साहित्यको पनि सगरमाथा, राजनीतिको पनि सगरमाथा। साहित्यमा वास्तवमा मनोवैज्ञानिक एउटा वास्तवमा एउटा मानव मनोविज्ञानभित्र चाहिँ सुसुप्त रूपमा रहेको एउटा पक्षलाई नेपाली समाजले वास्तवमा उजागर गर्नलाई गाह्रो मान्थ्यो, लेखक साहित्यकारहरूले गाह्रो मान्थ्यो। त्यसलाई उहाँले उजागर गरिदिनु भयो, छर्लङ्ग पारिदिनु भयो। फ्रायडवादी चिन्तनलाई नेपाली साहित्यमा प्रयोग गर्ने उहाँ नेपालको पहिलो साहित्यकार हो राजनीतिमा, के अरे साहित्यमा। र यदि राजनीतिज्ञ बीपी कोइरालालाई बिर्सने हो भने साहित्यकार बीपी कोइराला नेपाली साहित्यको एउटा त्यस्तो व्यक्तित्व हो, एउटा त्यस्तो सितारा हो जसको नाम साहित्यबाट अलग राखिदिने हो भने साहित्य आकाश नै अधुरो हुन्छ। नेपाली राजनीतिमा पनि बीपी कोइराला त्यस्तो अग्लो व्यक्तित्व हो, नेपाली राजनीतिबाट उहाँलाई अलग राखिदिनु भने नेपाली राजनीति, नेपालको राजनीति इतिहासै अधुरो हुन्छ। काङ्ग्रेसको त के कुरा गर्ने भनिसकेपछि साहित्यलाई जसले बुझ्यो, साहित्यको गहिराई जसले बुझ्यो, त्यो पूर्ण राजनीतिज्ञ भयो। त्यसो भएको हुनाले अहिले हाम्रा नेताहरूले जे जे कुरा बुझ्नुभयो, वास्तवमा मलाई मात्रै लेख्छु जस्तो लाग्थ्यो, मभन्दा बढी साहित्यलाई बुझ्नुभएको, मभन्दा बढी काव्यिकता भएको, म वास्तवमा साहित्यको चाहिँ अन्तर्वस्तुलाई बुझ्ने हाम्रा नेताहरू हाम्रो अगाडि बस्नुभएको छ। यो हाम्रो लागि गौरवको कुरा हो र वास्तवमा नेपाली कङ्ग्रेसको राजनीति पूर्णतातर्फ अगाडि बढिराखेको छ। र राजनीतिमा एउटा प्रसङ्ग जोडेर म अन्त गर्न चाहन्छु मेरो भनाइलाई। वास्तवमा अमेरिकाको एउटा प्रसङ्ग छ, धेरै पुरानो प्रसङ्ग हो कि अमेरिकाको राष्ट्रपति हुन सामान्यतया तीनवटा कुरा चाहिँदो रहेछ परम्परागत रूपमा हेर्दा। एउटा चाहिँ धनी हुनुपर्ने, एउटा चाहिँ नि लिगेसी हुनुपर्ने, एउटा बिलिनियर्स हुनुपर्ने, एउटा चाहिँ नि लिगेसी हुनुपर्ने, विरासत हुनुपर्ने, अर्को चाहिँ नि चन्दा उठाउन सक्ने मान्छे हुनुपर्ने। धेरै चन्दा जसले उठाउन सक्छ त्यही राष्ट्रपति हुँदो रहेछ। तर ओबामाले जब राष्ट्रपतिमा दावा गरे त्यसपछि त्यो राजनीतिको परिभाषा बदलिएछ। ओबामा त तिनटै कुरा थिएन, लिगेसी पनि थिएन, धनी पनि थिएन, चन्दा उठाउने खुबीको बारेमा उनको परख गर्नै बाँकी थियो, परीक्षा हुनै बाँकी थियो, पछि उनले धेरै उठाए। उनमा तिनवटा कुरा के रहेछन् यो सबै हामीलाई काम लाग्छ। एउटा चाहिँ क्लियर म्यासेज, राजनीतिमा हामी के गर्दैछौँ भन्ने कुराको क्लियर म्यासेज चाहिन्छ, सुस्पष्ट सन्देश चाहिन्छ। अर्को कम्युनिकेसन स्किल्स, त्यो कुरालाई जनताले मनपर्ने भाषामा, जस्तो हाम्रो सभापति उपसभापतिजीहरूले भन्नुहुन्छ, अहिले आएर हाम्रो भीष्म दाईको पनि चाहिँ एकदमै चाहिँ प्रतिभाको विस्फोट हुन थालेको छ संसदमा, होइन? त्यसो भएको हुनाले जनताले चाहेको जस्तो, जनताले रुचाउने भाषामा हामी के गर्दैछौँ भन्ने कुरा हामीले भन्न सक्यौँ भने राजनीतिको सफलता हुँदो रहेछ, त्यो सफलताको मानक रहेछ।